फाइनली गाइज, हामी चाहिँ अब मन्दिर निस्केको होइन। आज चाहिँ हल्का ढिला भयो किनकि जाडो थियो, नुहाउनलाई लास्ट जाडो भयो, त्यही भएर त टक्क अब मन्दिर जाँदैछौँ। हेरौँ है त कुन मन्दिर हुन्छ, चाडा मन्दिर जाँदैछौँ जान चाहिँ होइन। हामी फाइनल्ली झरिसकेको छौँ बालेन शाहको सेतो टावरको अगाडि। बालेन शाहको सेतो टावर, त्यसो बालेनले राखेको थियो नामै यो सेतो टावर, न धरारा अरे, धरारा त त्यसको पछाडि होइन र भत्क्यो भनेर यसलाई धरारा सेतो टावर हो। हाम्रो हालत यस्तो छ है, यसरी हिँड्दैछौँ। यो चाहिँ गराहरू काट्ने मन्दिर हो के हो मन्दिर? यो के हो खासमा चाहिँ? भद्रकाली। भद्रकाली चाहिँ भयो यो, तर यहाँ चाहिँ के गर्ने? पूजा त पूजै गर्ने हो। भद्रकाली मन्दिर। ए लाइन हो, धेरै त रहन्छ, सकिहाल्छ। सर यहाँ कतिजना मान्छे हो, मैले त पैसा पनि लिएर आएन। म त ऊ त्यहाँ पर गएर पापाचको बनाउँछु अनि त्यहाँबाट अहिले दिन्छु, यहाँ चाहिँ दिन्न, अन्त दिन्छु। यो मान्छे सबैले थर्काउँदै मागिरहेको पैसा, भात खाएर थर्काउँदै।
मासु गरेर तपाईँ
मासु। फाइनली हाम्रो यहाँको पूजा चाहिँ सकियो होइन। अब हामी महाकाल कि के भद्रकाली के जाने?
यो मिलाएर दिनु न।
नानी?
150।
फाइनल्ली यहाँको लाइन त ओइया ओइयम्मा ओइयम्मा। अरे आन्टी सिरी कहाँ गयो? अगाडि गइसक्यो, डल्ली मान्छे देख्दै नथ्यो नि, यहाँ अगाडि थियो नि, यता साइडमा। यहाँ म त आन्टीलाई नदेख्दै क्या
उतै लगिरहेको त।
मैले फेरि आजभन्दा आलुदम राख्नु। ओइ पापा हामी त कहाँ पुग्नुपर्छ हो? के रमाइदिरहेको। हामी यहाँ पुरै लाइन बस्दा बस्दा थकित भइसकेका छौँ। यतातिरबाट आम्बो लाइनको त यहाँ त झनै ओहिरो छ। फाइनल्ली गाइज, यहाँनिर आन्टीले आमालाई बेचिरहनु भएको रहेछ। मैले चाहिँ यहाँबाट भिडियो गरिरहेको छु किनकि हाम्रो चाहिँ यहाँ धेरै लाइन छ क्या, कति धेरै लाइन छ यत्रो आम्बो। हामी चाहिँ यहाँबाट थियो अहिले चाहिँ लाइन, अहिले चाहिँ उता पुगिसक्यो। अनि हामी चाहिँ यहाँनिर आइसक्यो, अझ 1 घन्टा जति लाग्छ होला।
अन्डा चक्कुहरू भएको लानु चाहिँ 200 150मा दिइरहेको त्यहाँनिर।
मलाई हेरेर ल्याउनु भने।
हामीले चप्पल राख्यौँ फाइनली। अनि यसको चाहिँ नम्बर टक्क लाएर हामी यता छौँ। ए हाम्रो आन्टी सिरी यता हुनुहुन्छ टक्क लाएर। हामी अब चाहिँ भित्र छिर्न लागिसक्यौँ। लाइन पनि टक्कै यहाँनिर सकेछ, तर यहाँ चाहिँ यत्रो लाइन छ, कहाँ छ। ओ फाइनल गाइज हामी सङ्कटालय अनि टक्क दर्शन गरेर भ्याइयो। यता हेर्न सक्नुहुन्छ होइन। अब दुईवटा मन्दिर भ्यायो, अब दुईवटा बाँकी छ। अब हामीले यहाँ जोगीलाई दान गर्नुपर्ने हुन्छ, कान्छी जोगीलाई होइन। त्यसपछि हाम्रो सक्यो होइन। त्यो कहाँ सकिन्छ, दुईवटा मन्दिर बाँकी छ अझ, चारवटा मन्दिर हो नि त आजको। अन्त कस्तो झ्याउ रहेछ, आफै पैसा माग्दो रहेछ, फेरि त्यसमाथि चढाउनु पनि पर्ने नि, फेरि टिका लगाएर पैसा पनि दिनुपर्ने, अनि फेरि सिधा नि अर्को त्यो दिँदा दिँदै पोको दिँदा दिँदै फेरि अर्को पोको पनि दिनु पर्ने, भिडियो गर्नुपर्ने रहेछ। मैले भिडियो गर्ने ठग्न बसेँ हो भनेर मान्छेहरूको के गर्नु है। त्यसो त्यहाँ चाहिँ छोडिदिउँ अब। त्यसो भए कहाँ त्यो आन्टीहरूलाई त ओ नानी तेल लिएर आउँछ
हामी यता आयो नि त लिन आएको जसरी, अनि त्यही भएर चाहिँ
होला नि, त्यस्तै भन्थ्यो होला नि। थेत यस्तो ठग हुँदो रहेछ नि, ठग यहाँ त। ल हाम्रो पिपल बोटको यात्रा नि सक्यो। यो के अरे महाकाल होइन, त्यहाँ चाहिँ के काल रे?
भद्रकाली।
ए त्यो भद्रकाली। अब हाम्रो एउटा बाँकी छ, अनि त्यसपछि हामीले भात खान पाएको अरे।
यहीँ खानु पाएको त भात घरै नआइकन।
भोकै मरिसक्यो। चाहिँ दरबारमा हामी चाहिँ अहिले राजाको दैलोमा छौँ हामी टक्क लगाएर। यस्तो छन् हाम्रो आन्टी हिँडेको यस्तो छ। ल ए यहाँनिर आन्दोलन भइरह भन्ने सुनेको थिएँ, आन्दोलन चाहिँ देखिएन हामीले होइन, तर ठाउँ चाहिँ दामी, यति दामी सर।
कस्तो राणा आउँदो रहेछ के अरे क्यामेरा, कस्तो राणा आउँदो रहेछ।
हजुर कलरहरू गरेर चाहिँ दामी बनाएर चाहिँ यो चाहिँ छैन। यता चाहिँ अहो
के साह्रो दुःख दियो है।
हामी बालेनको सहरमा छौँ अहिले चाहिँ, भन्नु मतलब राजाको उसमा छौँ होइन,
भाउजूलाई म हेर्दै भात खा भनेको म त आउने बेला भइसक्यो
राजाको एरिया हो यो चाहिँ। फाइनल यहाँ छौँ। ऊ यहाँनिर त क्या धेरै रहेछ कि मैले चाहिँ भोक लागिरहेको, म त्यो साह्रो पाउँदिनँ। टक्क लगाएर पहिला एउटा यहाँ जाऊँ, त्यसपछि होइन है।
अलि धेरै भात खायो भने ल्याइदिनु न त ल्याइदिनु म त।
ओ यहीँ आन्दोलन भइरह। वेट
के भन्छ मनाइरहेको के को नि आन्दोलन यहाँ त्यो सेनाहरूले दिवस मनाएर के महाशिवरात्रिको दिवस। बसेर मतलब उ त्यो बाँधो बजाएको हेरेर जानु
अहिले जानु यो चाहिँ क्या दामी छ कि। वेट खतरा।
काल भएर मन्दिर जाँदैको भन्नु।
मैले मन्दिरहरूको नाम त खासै भनेको छैन। नेवारी कल्चर सबै यहाँ त नेवारी ड्रेस लगाएर बसिरहेको, तर यो ठाउँ त नेवारकै हो चाहिँ होइन। त्यही पनि मान्छेहरू ठाडै निधार।
यहाँ निकै ठन्डा
ए सामान किन्नुपर्छ होला नि त।
हाम्रो सकिसकेको छ। अब यहाँनिर कस्तो घामले गर्दा राम्रो देखेन होइन, ठिक छ तैपनि। ल सक्यो ल, एउटा आयो यार, त्यत्रो पैसा सकेर यो एउटा मात्र आयो कालो धन। यस्तो छ हाम्रो चाला माला। के खतरा हो। ल ल ल मान्छेको फोहोर जाउँ जाउँ, कति टाइम लाग्छ, भोक लागिसक्यो।
कुनै सपरा चाहिँ लागेको मलाई।
जाउँ, भोक लागिसक्यो त नि। हाम्रो आन्टी मान्दै नमाने हेर यहाँ जानलाई।
रमाइलो।
ल हामी चाहिँ फाइनली गइदिएको। ल
मैले दिदी
हाम्रो भोक लागिसक्यो, कहाँ बसिरहनु। बिहाल चल्दैछ हाम्रो हालखबर।
वारी कलङ्की।
कलङ्की वारी हुनुहुन्छ, अगाडि आउनुहोस् त।
हाम्रो घरतिर बेसार केलाउँदैछ नि, ए बेसार के बेसार काट्दैछ नि
भाउजू खान्थ्यो बेबी।
बहिनीलाई लिएर भुलाउ त एकछिन उता कोठामा जाऊ।
यहाँनिर। के अरे हेर्नु त, के हो तपाईँले हात बिगार्नु भएछ नि त अनि?
खै यस्तो दिएन त केही पनि।
दिएनन् माथि पसलतिर गएको नि त बाउ।
त्यो भन्ने हो नि हात लान्छ भने।
ए हात नखाने जाने हुँदैन।
ल
दादा बाहिर जान लाग्यो, दादा अहिले पछि चक्लेट लिएर आउँछु नि, चोको पनि लिएर आउँछु। हस् हस्, ल लालिपप लिएर आउँछु। हस्। हुँदैन क्या? ल घर जाने, ल ल घर जाने, घर जाने, ल घर जाने। बिहान मन्दिर गएको, मन्दिर गएको क्या दादा, मन्दिर टिक्की लाउन गए, टिक्की लगाए दादाले यहाँ।
मेरो बाबालाई दिन्छ, तिमीले मलाई छोडेर गएन।
अँ लाउ न यता जाऊ, घर जाउ न, जाऊ जाऊ, दादाले लालिपप लिएर आइदिन्छ। हस्।
ल होइन, घर छोडेर आउँछस्, घर छोडेर आउँछु तिमीलाई। हस्,
कहाँ?
अहिले लालिपप लिएर आउँछु दादा। मुखसुख धोइयो होइन। अनि त्यहाँबाट यहाँ टिका थियो नि त, कालो टिका, यहाँ माथिमा दुईवटा टिका थियो यहाँ माथि। अनि त्यो टिका पुसेर चाहिँ शिशिरले जिममा बोलाएको थियो, झनै क्या ल्याङ ल्याङ गरिदिइरहने बहिनीले थियो। पछि लाग्दा लाग्दा आधा घन्टा लाग्यो यार फकाउन। छ्याट, यस्तो छ मेरो हालत। आज यस्तो मौसम क्लियर भयो बेला चाहिँ मेरो मुवाला यो गिम्बल पनि लिएर आएन, केही पनि लिएर आएन, यस्तो भइरहेछ। हेट हेर आज क्या दामी देखिरहेको थियो अहिले दिउँसो पनि होइन। म चाहिँ आज चाहिँ फेरि बाहिर गइदिएँ क्या, यस्तो दामी मौसम देखिरहेको हेर। आहा हिट। म चाहिँ फेरि अझै भन्दा बाहिर जानुपर्ने होइन। अनि यो मौसमलाई चाहिँ अझै राम्रो हुनुपर्ने। अहिले चाहिँ बेलुका भइसकेको छ, त्यही भएर अँध्यारो अँध्यारो पनि भइसकेको छ। घाम पनि उता पुगिसक्यो, माथि डाँडातिर पुगिसक्यो होइन। कम दामी छ त हेट। मरुभूमि। हेलो वाट्सअप गाइज, म चाहिँ घर आइसकेको छु। हाम्रो घरको यो एक नम्बरको भैँसी हो, भैँसी।
बहिनी हो।
अब म चाहिँ घर आइसकेँ मन्दिर गएर, अनि शिशिरकोमा गएर जिममा एकछिन बस्यो, अनि त्यहाँबाट खाइयो होइन। अनि त्यसपछि बुढालाई औषधि पनि पुऱ्याएर आइयो होइन। अब चाहिँ अब भ्लग चाहिँ यतातिर एन्डिङ गरिदिनु पर्छ जस्तो।
बुढालाई रे।
आज चाहिँ धेरै भिडियो गर्न
बुढो घरतिर छ।
र हजुर यहाँ सुतिरहेको नि ए बुढा मान्छे दाँतको टर्दै।
दाँत कुट्नु।
ठिक छ ठिक छ, तैपनि के कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर टक्क अघि बढ्नु होला मलाई चाहिँ। अनि त्यहाँ टक्क फुल भिडियो हेरिदिनु होला होइन। अरू भन्नु त केही छैन, आजको भ्लग यस्तै यस्तै भयो। धर्म कर्ममै गयो, पाप
यस्तै यस्तै भयो, धर्म कर्ममै गयो।
त गरेको छैन यो भैँसी जस्तो होइन, हामी पाप गरेन।
अब
मार्दैछ।
भइसक्नुपर्छ।
ल ठिक छ, के भन्नुपर्छ अरे, बहिनीलाई बल्ल बल्ल झुकाएर शिशिर गाउँमा गएको 1 घन्टा जति लाग्दै भने बहिनीलाई उ गर्दा गर्दै दिमाग खराब मेरो। ल आजको लागि यति, हस् धन्यवाद। म रविन्द्रको बिदा हुन चाहन्छु। ट्याक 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 ट्याक।